गोरी सुनारे, गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, भन म कसरी बाँच्छु रे।
मलाई थाहा छैन, हो नि।
नसक्नु छ, नसक्नु छ।
हार्दिक अनुरोध गर्न चाहन्छौँ, अब नाच्ने होइन त रात खिचिँदैछ, नाच्ने मन छ कि छैन? अब तात्छ हो खेल मैदान, अब तन्किन्छ, अब उफ्रिन्छ।
Thank you प्यारो भाइ अङ्कितजीलाई। नमस्ते सम्पूर्ण उपस्थित बुबा आमा दाजुभाइ दादा दिदीबहिनीहरूलाई एकदमै मनैदेखि आभारी छु। यो सप्तऋषि रिखा रिभर क्लबले आयोजना गरेको यस कार्यक्रममा मलाई बोलाउनु भयो, एकदमै मनैदेखि आभारी छु। यस क्लबका अध्यक्ष विवशजी, यस कार्यक्रमका संयोजक, मेलाका संयोजक धनजी लगायत सम्पूर्ण टिमप्रति म एकदमै आभारी छु। र मलाई यहाँसम्म ल्याउनु हुने प्रकाशजी, त्यस्तै गरेर प्रदीपजी, त्यस्तै गरेर बेगजी, सम्पूर्णप्रति एकदमै आभारी छु। र सम्पूर्ण बुवा आमा। ओके, गोरी सुनेरबाट सुरु गर्दैछु है। यो ठाउँमा आउन पाइयो, एकदमै आभारी छु। नयाँ ठाउँ, नयाँ अनुभव। गोरी सुनेरबाट है त। गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, भन म कसरी बाँच्छु रे। रमाइलो भइरहेछ नि है आज। ओके, रमाइलो होइन?
रमाइलो भएको छ मान्छे।
सूर्योदय न्युजलाई पनि है एकदमै सब्सक्राइब गरिदिनु होला।
कस्तो भइरहेछ, कस्तो भइरहेछ? ए बस, कस्तो भइरहेछ?
रमाइलो है त।
ठिक छ।
अङ्गालोमा तिमी मेरो, तिमी नै हो खुसी मेरो। अङ्गालोमा तिमी मेरो, तिमी नै हो खुसी मेरो। तिमी बिना जीवनको रहर मेरो अधुरो अधुरो। तिमी बिना यो पलका रहर मेरो अधुरो अधुरो।
नाच्न पर्यो, नाच्न पर्यो।
तिमीलाई सधैँलाई मनमा सजाई सजाई, तिमीलाई सधैँलाई राखी हँसाई हँसाई।
रुवा रुवा।
मुटुमा सजाएर राख्ला तिमीलाई म सधैँ, म सधैँ अङ्गालोमा बाँधिरहँ लाग्छ तिमीलाई म सधैँ, म सधैँ। साथीभाइसँगै मिली गाउने गीत ओहो सँगसँगै सँगसँगै। भुल होला गल्ती होला आफै पनि सबैले मिलाई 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 मिलाई। आऊ अङ्गालोमा तिमी मेरो, तिमी नै हो खुसी मेरो, तिमी बिना जीवन मेरो लाग्छ मेरो अधुरो अधुरो।
तिमी नै हो साँच्चै मेरो।
तिमी बिना यो पलको रहर मेरो अधुरो अधुरो। तिमीलाई सधैँलाई मनमा सजाई सजाई, तिमीलाई सधैँलाई राखी हँसाई हँसाई, तिमीलाई घुमाई घुमाई। सबैले।
सोचे सोचे पनि
आवाज ठुलो आएको छ कि आवाजको भन्दा आवाजभन्दा ठुलो बिट आयो, आवाजभन्दा ठुलो बिट आयो।
तिमी गयौ झर्किरह्यौ तिम्रै छाया, टाढा टाढा उकाली जाँदा सबै। यस साथ र सपोर्टको लागि एकदमै मनैदेखि आभारी छ है। गाडी पनि बसिसक्यो, यति धेरै साथ दिनुभयो, एकदमै मनैदेखि आभारी छु। रिखा युवा क्लबको लागि एउटा आवाज सुन्नु न। Thank you.
तैँले देखिन र।
लगाएछ हाम्रो आनी
हाई, हामी चाहिँ घाँस काट्न जान लागेको।
र
ज्याकेट चाहिँ कडा छ।
अझै हिमाल देखिरहेको छैन, रेल देखिरहेको छ। हाम्रो आनी चाहिँ टिकटक बनाउनका लागि भयो नि घाँस काट्न जाने बेला।
त्यस्तो होइन पो, मैले यहाँ बाबुलाई खाना पकाइ भनेर जान लागेको।
अनिल ओ बुच्चे चाहिँ
आलु
आलुको फुल फुलिरहेछ है। अनि यो फुल फुलेर यहाँबाट झरेर केही त हुन्न। यो चाहिँ फुल फुल्छ, फुल फुलेर झरेपछि बल्ल यसको जरामा फल हुन्छ अरे क्या। यो
फुलको उसमा गेरा हाल्छु कि सानो सानो हाले त यहाँ।
फुल
उता हेर्नु यहाँ सिटमा नजाने भने ओइ के त सरा आयो र। यो यस्तो गेरा हाल्छ, यो यस्तो गेरा हाल्छ क्या फुल्यो भने।
खै ए अँ त नि फुल फुलेर यस्तो हुने।
अँ यस्तो गेरा यस्तो हाल्छ, त्यहाँबाट बल्ल आलु फल्छ।
यस
ए हेर्न यहाँ झन् कस्तो र।
अब
ए
योबाट बल्ल यो झऱ्यो भने बल्ल आलु खन्ने हुन्छ होइन।
आलु फल्छ। अँ
सो गाइस हाम्रो आलु हो, हामी चाहिँ घाँस काट्न लाग्यो।
अब यो महिनाको 15-16मा त आलु उस हुन्छ, आलु पाक्छ।
ल यहाँनिर म चाहिँ ट्याक्क घाँस काट्न आएको गाइसहरू।
ए
यहाँ यो काट्ने
यहाँ काटौँ भाइ।
नभन्दै त्यो मान्छे त हराएका। ल guys, lady vlogger in town, lady vlogger आएको, लेडी भ्लगर क्यामेरा समातेर ल अनि घाँस काट्नु है। मेरो भारी नि, मेरो भारी नि काट्ने तपाईँले, मेरो भारी नि काट्ने रे। सबै खाने घाँस हो, यसलाई के भन्छ कमेन्ट डाउन बिलो।
खै ल्याउँछ म नि काट्छु किन एउटै ल्याएको?
ल मायाले नि घाँस काट्ने रे।
नमस्ते।
नमस्ते। माया तिलिजालाई सब्सक्राइब गरिदिनु होला गाइसहरू। हाम्रो आनीलाई चाहिँ टिकटकमा फलो गरिदिनु होला। मलाई सानोमा पाल्नु भएको, हुर्काउनु भएको, यति ठुलो बढाउनु भएको होइन।
हो नि
मेरो मम्मी चाहिँ लास्ट बिरामी हुनुहुन्थ्यो म सानो छँदाखेरि, त्यही भएर
घाँस। हरिण खान्छ न? अँ स्याममै हो।
के गर्दैन घाँस काट्न त आउँछ नि
किन नआउँदो र?
के चाहिँ सबै फुल फुलिरहेछ है आलुहरूको, च्याट्ट देख्न सक्नुहुन्छ। अनि गाइस त्यहाँ चाहिँ लुक एट this हिमाल, त्यो चाहिँ धौलागिरी हो अरे, यो चाहिँ रिखार चाहिँ हो त्यहाँ पर्छ अरे, अलिक देखिरहेको छैन।
अन्जुको चप्पल लगाएर आउँछु नि।
हो यो निङ्गालाको डोको बुन्ने चाहिँ यसको नि हुन्छ, तर यसले चाहिँ अलिक बढी हार्ड काट्छ क्या हातहरू। यसलाई अमिल्छो भन्छ, यो दिन चाहिँ अमिलो फल छ, यो फल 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 छ है। यसलाई चाहिँ ठोट्ने भन्छ गाउँतिर, यसलाई भनभने भन्छ, यसलाई चाहिँ उन्ने हो। यो के गर्छ भनेपछि सोटरको लागि काम छ। ल अब कहिलेकाहीँ घाँस काट्ने यस्तै हो क्या,
ए होइन सिक्नेले पोल्ला।
रमाइलो भइरहेछ घाँस काट्ने, एकदम दुःख भएको थाहा छैन मनमा नै।
अँ अँ कति काट्दै कति कान्ति गरेको
सिस्नुलाई यस्तरी फाल्न पर्छ, फेरि पोल्छ।
हौसरो काट्यो भने हातमा आउँछ क्या।
कतिचोटि पोल्यो रे?
तिनचोटि
तिनचोटि पोलिसक्यो अरे मायालाई।
मैले न एकचोटि सिक्न खाएर आएको भयो।
ल हाम्रो आनीले चाहिँ नकाट्ने भनेर टर्किँदै हुनुहुन्थ्यो, तर काट्न लाउनु भयो।
यो घाँसभित्रको सिस्नो यसरी काट्नुपर्छ गाइसहरू।
तैँले काटेर ट्याक्क यस्तो बोरीमा हालेर लैजानु पर्ने हुन्छ हामीले होइन।
अनि
आनीले चाहिँ त्यहाँ परबाट काटेर आउनुभयो। हाम्रो यो दोस्रो भ्लग है आनी।
अँ
पहिला हामीले कहाँ जाँदा बनाएको?
यसमा मनोकामना सिधै माथि आयो त केबुल कार अट्केर अब लाइन गएर अरू के गर्नु भयो त्यो त
मनोकामना लाइन गएको कहाँ? त्यहीँ बसेको नि एकछिन, के गर्ने हो र।
लाइन आएर चल्यो त्यहाँबाट
सबै हाम्रो खेत हो। हिमाल बल्ल दामी देख्यो है, बल्ल दामी आयो नि हिमाल, खुल्लिँदै गयो बल्ल।
लेख्छ। राम राम।
तपाईँ गाउँ छोडेर गएको कति वर्ष भयो?
म अब 14 वर्ष 15 वर्ष पुग्छ।
अँ त्यति चाँडै बिहा गर्नुपर्ने तपाईँले।
अहिले अर्को आएर नि घाँस काट्यो गाइसहरू।
सिस्नुले
कति लामो छ र हेर त, हेर नानी कति लामो छ हेर्छ। के रङ लाने र भइसकेको नि। अनि
गीत गाउने बेला भइसक्यो, घाँस दाउरा भन्ने गीत गाउने रे है।
के आँसु देखाउनुहुन्न र?
किन?
किन के हुन्छ र?
दिस हिमाल आमामा है, आमामा खतरा हो कि यो डोरो डोरो देखिरहेको छ नि, त्यो बाटो हो क्या, भेडाहरू लैजाने हिमाल। यहाँ चाहिँ
खेली
सुटिङ भइरहेको छ, दुईटा दुईटा फोन, आइफोन। आमामा नसक्नु छ, नसक्नु छ।
म क्यामेराम्यानलाई गाह्रो
सँगै गरेको हाँसी खेली वन पाखामा।
नसक्नु छ है।
हुने रहेछ ल।
सो गाइस, घाँसको भारी चाहिँ यस्तरी हाल्न पर्ने हुन्छ। म चाहिँ भारी हालिसकेँ अनि काटेँ होइन, बरियोमा लगेँ। हामीहरूले काट्नुभयो। यहाँ आलु टेकेछ नि, अहिले बाबाले गाली गर्नुहुन्छ क्या हो?
गाली गर्छ हामीले घाँस काटेको पैसा देऊ भन्ने हो।
ल मायाले बोक्ने हो,
बुम लाग्यो सक्छ।
ऊ त्यो जाकेट यो लाउने हो, ऊ कपडामा लाग्छ
किन भयो? लाइन लाग्यो। ल जो घाँस बोकेको मान्छे हो नि, बोकिहाल्छ नि।
अनि पक्कै आएरै आएन भने। आपुइ
ओ
यो त भसकै रहेछ त यहाँ त।
अब भारी कडा छ नानी।
ल
गाउँमा काम गरेको मान्छे नि म त कतै छु। कता जाने अब?
बाटै बाट।
आलु अलि थोरै तैँले त हुँदो धेरै गरेर आएछ भारी।
अनि त्यही भएर तपाईँलाई आएर हाल्नु भनेको त मैले। ल हामीले पेल्ने हो।
आलु मात्रै के त्यता
ठिकै रहेछ। ओइ यो र पल्टिनु लास्ट गर्ने। ल दुईजना घाँसको बारी बोकेर ह्यान्डसम भएर कहाँ जाने हो?
अब कता जाने?
ओके, यति भएपछि आजको काम समाप्त। बिस्तारै फेरि उ तल पुग्नु होला।
यहाँ मात्रै सर हिँड्नु पर्ने।
अब हिमाल पनि ढाकिसक्यो। हामी चाहिँ टिकटक गर्न, टिकटक बनाउन लागिरहेको छौँ। यहाँ टिकटक स्टारहरू हुनुहुन्छ, मलाई चाहिँ यहाँ ढल भनिरहेछन्। गाइस हाम्रो चाहिँ यहाँ सुटिङ हुँदैछ, पछाडि हुनुहुन्छ हाम्रो मोडेलहरू। टिकटक सुटिङ हो। टिकटक स्टारहरूसँग भेट्यो भने यस्तै हो। अब यी टिकटक स्टार एकजना टिकटक स्टारले अब टिकटक कहीँ कसकोमा पोस्ट हुन्छ त्यो चाहिँ थाहा छैन।
थाहा छैन मेरोमा नि आउँछ।
Obviously 10.5K followers always Maya Tilija. आमामा मुस्कान कडा छ फेरि। अब त्यो के भन्छ यो लागोलाई?
के हाडुलो हाडुलो
हाडुलो। क्यामेराम्यान ठिक छ? Are you ready?
I'm ready.
यो हाँस्छु त अहिले त के यस्तो मकै पऱ्यो भएन नि यस्तो त। हेर्नु त्यहाँ ओखरको बोट कति ठुलो भएको छ।
मैले रोपेको।
अरे हाडुलो दिए नि त यसलाई ढल्ने।
तैँले रोपेको कहिले?
बनाउने भनेर टिकटक खै ढल्ने सुत्ने हाडुलो दिए।
कहिले रोपिस् तैँले? कहिले रोपिस्?
तिन कक्षा।
3 कक्षामा हुँदा
तिन कक्षा।
मैले नि मैले कमेडी गर्ने भन्नु भयो।
कति वर्ष भयो भने?
यो यहाँ ढल्ला
7
होइन, 7 वर्ष।
नि। यहाँमा ढल्ने का?
वर्ष भयो है। तर 7 वर्षमा त्यत्रो त सानै हो है
काबुल गरेर अरूको कमेडी देखिला।
यो बोट के। यो बोट सानो त पहिला हामीले बाँस थियो गाइस,
तपाईँ फेरि यहाँमा बस्ने। झर्छन् नभए यहाँमा बस्ने। म मोबाइल हेरेर बस्ने गर्छु है। के हुन्न? हुन्न, म फेरि यहाँमा हुन्छु।
झसङ्ग पर्ने हो नि। यसलाई कसले धलाएको गर्ने।
मैले त लाग्यो।
टाइम लाग्छ नि अन्त सानो कट कट गरौँ क्या।
छिटो कट कट गरौँ है। ल कट
कट
कट कट गरेर राम्रो थियो अलि।
कट है।
यसलाई कसलाई लडाएको भन्छ है म।
ल है पर्ने एकछिन है, म एउटा स्वाट्ट देखाउँछु, म भन्ने भन्ने आफै लडेको है।
आफै लडेकोमा हो भन है। मलाई भन्नु भयो भने
तपाईँले भन्नुभयो आफै लडेको भन्नुभयो हो।
गर्नु भएको थियो फाक्कमा भन्नु भएको भएन फाक्कमा।
ल ल सात ल ल म्याचको हल्कामा बाल साथ छोडेर
तपाईँको उनको चाहिँ भए तपाईँको भएन है। अब तपाईँको पाला है, आफै लडेकोमा हो भन्नु है।
यसलाई कसले लडाएको
एकैछिन 2-3 सेकेन्ड पछि भन्नु है।
आफै लडेको मामा रहेछ है। ल ल ल ल भन्नु भन्नु भन्नु
ल भन्नु। काट्नु मिल्न नि,
भयो मिल्छ
यहाँ सानो काट्नु मिल्छ।
खुब मिल्छ।
फाइनल्ली गाइस यत्रो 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 यहाँ नि त यहाँ यस्तो हुनेसम्म बल्ल बल्ल टिकटक फाइनल्ली बनिसक्यो गाइस। अब टिकटक हेर्नलाई माया तिलिजालाई फलो गरिदिनु होला होइन। खै कस्तो भएको छ हेर
राम्रै भयो।
हेरौँ।
भात खाऊ त्यता सब जम्ला।
यस ल फाइनली guys, see you soon.
दारीलाई follow गर्नु होला।
Hi guys, good morning. आज नेक्स्ट डे म चाहिँ ब्याक हुन लागेको पोखरा। गाउँमा बसेँ धेरै दिन बसेँ, म आएको पनि 2 विक भइसकेछ। अनि तपाईँहरूलाई thank for watching. अब गाउँको भिडियोहरू चाहिँ ननादन अपलोड भइसक्यो होला, हेरिसक्नुभयो होला। यो चाहिँ लास्ट भिडियो। म चाहिँ अब चाँडै माथि रिकार्ड पनि जान्छु होला मेबी। मेरो चाहिँ अलि आँखा सन्चो भएको छैन, आँखा सन्चो भएपछि म चाहिँ रिकार्ड जानेछु। अनि तपाईँहरूलाई धेरै धेरै माया, keep supporting, keep loving, subscribe गरिदिनु होला गाइज। अनि गाउँको भिडियोहरू के कस्तो लाग्यो भनिदिनु होला। अब कस्तो टाइपको भिडियो मनपर्छ तपाईँहरूलाई गाउँकोतिर त्यो पनि भनिदिनु होला। म चाहिँ गाउँमै छु अहिले, मेला लाग्यो 11 दिन, मेलाको भिडियोहरू बनाउन पाएन, आफै पटमा भएको कारणले बनाउन नपाइँदो रहेछ कि त्यति। अनि त्यही भएर मेला चाहिँ फाइनली सकियो 3 गते, हिजो फाइनल गरेको थियौँ। आज 4 गतेमा चाहिँ ब्याक पोखरा हुँदैछु। मेरो पर्सनल कामहरू धेरै छ, त्यही भएर म चाहिँ चाँडो ब्याक भएको। अनि मेरो कामहरू छोडेर गाउँमा आएर मेला सेला चलाइयो, बसियो है। एकदम खुसी लाग्यो केटाहरूलाई, केटाहरूको support, big support guys, keep loving, keep supporting. अनि क्लबको केटाहरूलाई अझै उज्जवल उज्जवल प्रगतिको कामना गर्दै म चाहिँ पोखरा जान लागेको हो। अनि मेरो गाउँ गाइस, अनि सानो सानो यहाँ चाहिँ यो चाहिँ घर, यो छ नि, यो चाहिँ घर ओढारेको भएर कस्तो नराम्रो देखिरहेको छ, लामो घर थियो। अनि देख्न सक्नुहुन्छ गाउँमा चाहिँ ट्याक्कै यसरी धुवाँ उठ्छ क्या, आफूले गर्ने बित्तिकै। बजे बसिराख्नु भएको छ बाहिर, आनीहरू चाहिँ त्यहाँ आइसक्नु भएछ। हामी चाहिँ आनी, म अनि मनिष, सन्तोषले गाडी लिएर आउँदैछ। जाँदैछ, देखाउँछु तपाईँहरूलाई गाउँतिरको। हेर्नु न, भर्खरै हिमाल देखिरहेको थियो च्याङच्याङ, अहिले भर्खरै पुग्यो क्या यसरी। यहाँ चाहिँ कति मजाको हिमाल देख्छ तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला। टिकटकमा नि फलो गरिदिनु, सुनिल भ्लग हेर्ने छ गाइस, युट्युबमा सब्सक्राइब गरिदिनु होला, इन्स्टामा फलो गरिदिनु होला। अब म चाहिँ दामी दामी भिडियो लिएर आउनेछु। अब चाहिँ म पोखरा जान लागेको घरिघरि भन्नु नपर्ला तपाईँहरूलाई होइन, के के हो र। बारतिरको फुटेजहरू लिनेछु अवश्य। इन्ट्री होला जस्तो छ गाइस यहाँ। आयो Santosh is here. के अरे मान्छे त हो ढालामा बसेको छन्। Hello, good morning, good morning. ल गाइस, हामी चाहिँ बाई बाई। के छ नाति?
हिजोको मेलामा त्यति थियो,
ल कहाँ जाने हो?
हामी चाहिँ टक्क लाएर अब तर्मुजा गोको भित्र यात्रा।
आमा, तपाईँ नि मेला मनाउनु भयो है?
हामीले के अरे तपाईँले 1500 रुपियाँ लियो होला।
लियो होला, मलाई त थाहा भएन।
थाहा भएन, उहाँले हजार भन्दैछ, उहाँले रेशमलाई मलाई पैसा दिने 1000 रुपियाँ
ए
भैयाको नाम सूर्य दिनदिनै व्यापार भएन भन्दै रुँदै गरेर यहाँ गाउँमा पानी परेर यार।
दिँदै थिए। होइन, रुँदैन, हिजो मात्रै व्यापार भएछ, दिनदिनकै व्यापार भएछ अरे। हिजो जस्तो व्यापार भयो भने
हो र
हजुर, खुसी।
म खुसी थियो, माले पुग्दै थिएन।
अच्छा, हिजो चाहिँ भएको थियो है।
हिजो भयो,
हुन्छ, अब नेक्स्ट टाइम आउनु।
हिजो त भयो।
ए ओके, बाई बाई गाउँ। हामी चाहिँ लाग्यो बजारतिर, सन्तोषले मलाई ढालामा राखिदिएको बजारतिर सर। तपाईँ बिहा गर्नुभएको छ कि नै?
म मेरो बुढी बितेछ, मेरो बुढी छैन।
बुढी छ छैन? बिहा गर्ने कि नगर्ने?
अब के गर्ने रे बिहा?
नगर्ने?
ठुलो ठुलो बच्चाहरू छ, नाति नातिनी छ, त्यसरी जिन्दगी जाने हो। तपाईँ अब के जाने?
पहिला चाहिँ बिहा गर्नुभयो?
मेरो 4वटा छोरा छ, 2टा बेनी छ।
अच्छा अच्छा,
एउटा सन्तोषले सोध्नु, एउटा मेरो कान्छा छोरा गाडी चलाउँछ।
ए अच्छा अच्छा।
ट्याक्कै चिसो छ कहाँ?
हामी एउटै बरामा तिनवटा बस्यो।
3500 हामीले
ट्याक्कै चिसो चिसो लाउनु भन्दा त नलागे।
छैन र
हाम्रो आनीले नि मायासँग
250।
हामीलाई अस्ति 350 लिएको
हिँडेर आनी
त्यो त हजुरको म त रेगुलर कस्टमर हो नि त।
होइन, यो सन्तोषले होइन, हामीलाई अर्कोले के अरे भोटे कि के भन्छ
ए रेगुलर कस्टमर रे, रेगुलर कस्टमरलाई डिस्काउन्ट हुन्छ
र नि हामीलाई अस्ति 350 लिएको थियो।
के?
अब के
म त 250।
आनी तपाईँ मायासँग हिँडेर के भन्ने सिकिसकेको
त्यही त।
के
आनीलाई बिगारिसक्नु भयो हो बिहे
अब के किन बिगार्नु र? दिन रात सन्चै हुन्छ त अनि के सन्चै
झन् सफा हो। सँगै भन्नु न के
सँगै हुन्छ त अनि किन के के अरे के होइन, धेरै खाले त हाम्रो गाउँको बोली सेम सेम हुन्छ,
के गर्नु फेरि?
एउटै हुन्छ त त्यो भएर।
त्यो के भन्ने फरक हो क्या। र यिनीहरूले हाना हना भन्छन् नि, हामीले अका अक्या भन्छौँ, त्यही हो क्या फरक।
ले भन्नु नि तपाईँहरूले भन्छ।
त्यताको ल्याइ भन्दो र भन्न कुहिने ले भने मैले भन्न नि अले त
तपाईँ नि कुहिने गर्नु नि। गाइज उता चाहिँ यहाँ चाहिँ ढलान गइरहेको छ।
भारी पुगिरहेको
यहाँबाट चाहिँ पर डिलबाट यहाँसम्म हिँड्न पर्दो रहेछ। सर र गाडीहरू छ यहाँ चाहिँ। अब जान पऱ्यो सर र गाडीमा, होइन मनिष?
यस
कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो नेचुरल भाइब्स गाउँको।
हो, Nice natural vibes. पहिला चाहिँ बाटो ठ्याक्क यस्तरी थियो, अनि पुल टरेर जानुपर्ने। यहाँ माथि पुल छ। अनि मनिष थाहा छ तिमी पहिला यहाँ थियो नि, यहाँ काठको पुल थियो नि, तिमीलाई याद छ?
हेलो, म हिँडेको यहाँ दर्मिज आइपुगेँ।
सानो क्या काठको क्या।
यहाँ पाछु पाछु
के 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 के
ए हेर्न यहाँ कसरी कुडाउँछ नि मान्छेले।
यता
राम्रो भिड अजिङ्गर ओ अलि उताबाट देख्छ क्या। तल दिल्ली र मोर त डेन्जर डर लाग्छ है। लगायत अजिङ्गर भिड। यहाँनिर यस्तो ठाउँ छ, कहिले नि गएको थिएन है। आज चाहिँ म र मनिष पहिलेदेखि जाम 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 भनिरहेको थियो, आज ठ्याक्क जाँदैछौँ। जाम कस्तो छ ठाउँ, फर्स्ट टाइम।
आउने भनेको थियौँ तर बिर्सेको होइन हामीले, अनि त्यही वचन पुऱ्याउनको लागि आएको
अब यहाँ हेर न कहाँ कहाँबाट पानी निस्किन्छ। के हो तिम्रो नाम?
त्यत्तिकै।
यहाँ नुहाउन आएको, पौडी खेल्न आएको? यस्तो रहेछ ठ्याक्क। के हेर्न न यहाँबाट यस्तरी माथि गएको।
कुटो खलेको जग्गा
के छ? फाइनल गाइस यहाँ आइयो। कस्तो रहेछ ठाउँ?